हेलो नमस्ते, फेरि पनि स्वागत छ आजको यस नयाँ भिडियोमा। आज एउटा सूचना तपाईहरुको माझमा लिएर आएको छु। आज म तपाईहरुको लागि एउटा नयाँ क्लास लिएर आएको छु, जसमा त्यो क्लास हाम्रो कोर्सको फर्ममा रहेको छ है। जो अनलाइन क्लास लिन चाहनुहुन्छ उहाँ पनि म्यासेज गर्दा हुन्छ, जो चाहिँ यो कोर्स लिन चाहनुहुन्छ उहाँ पनि म्यासेज गर्न सक्नुहुन्छ है। हाम्रो कन्ट्याक्ट नम्बर यहाँ राखिदिन्छु मैले है, यसमा वाट्सएप गर्नुहोला है, कल चाहिँ नगर्नुहोला, वाट्सएपमा म्यासेज गर्नुहोला है। यो चाहिँ मेरो वाट्सएप नम्बर रहेको छ, यसमा तपाईहरुले म्यासेज गर्नुहोला। ओके, यसमा म्यासेज गर्नुहोला। र यो कोर्स चाहिँ हाम्रो फार्मेसीको रहेको छ, फार्मेसी र अर्को चाहिँ फर्स्ट इयर्स। अब फर्स्ट इयर तपाईको एचए फ्याकल्टी भयो, किनकि सबैको कोर्स चाहिँ फर्स्ट इयरमा सेम हुन्छ है। यो कुरा तपाईहरुले बुझ्नु होला है, तपाईहरुलाई थाहा छैन होला, सबैको फर्स्ट इयर चाहिँ कोर्स चाहिँ सेम रहेको छ है। सबै फ्याकल्टिजको फर्स्ट इयरको करिकुलम सिलेबस चाहिँ एउटै रहेको छ, यो चाहिँ बुझ्नु होला है। एचए होस्, फार्मेसी होस्, डेन्टल होस्, रेडियोग्राफी होस् है, फिजियोथेरापी होस्, अप्थाल्मिक एसिस्टेन्टको होस्, यो सबैको चाहिँ फर्स्ट इयरको सिलेबस चाहिँ सेम हो है। सो यदि तपाईहरुले फर्स्ट इयरको जुन चाहिँ तपाई जुनसुकै फ्याकल्टीबाट हुनुहुन्छ है, तपाई जुनसुकै फ्याकल्टिजबाट हुनुहुन्छ, तपाईहरुले मलाई मेसेज गर्दा हुन्छ है। फर्स्ट इयरको क्लास लिनु छ, त्यसको कम्प्लिट कोर्स मलाई चाहियो भन्नुहुन्छ भने म तपाईहरुलाई उपलब्ध गराइदिन्छु। र यो फर्स्ट इयरको जुन हाम्रो करिकुलम छ, यो चाहिँ नयाँ करिकुलम अनुसार हुनेछ है, जसमा एमसिक्यूहरू पनि एडअप भएको छ है। सो एमसिक्यू सहित हामी तयारी गर्छौँ है। पहिला पनि हामीले क्लास गराएकै हो, अहिले पनि हामी नयाँ ढङ्गले क्लास सञ्चालन गर्नेछौँ। एमसिक्यू सहित हामीले सबै कुराहरू, अल क्वेसन्स लगायत डेरिभेसन, नुमेरिकल्स हैन, सबै हामी कभर गर्छौँ है फर्स्ट इयर अन्तर्गत। सो फर्स्ट इयरमा हामी कुन कुन सब्जेक्ट पढ्छौँ यो पनि जान्नु है। सो फर्स्ट इयरको लागि हामी म्याथ्स पढ्छौँ, कम्प्लिट म्याथ्स है, एमसिक्यू सहित हामी कुरा गर्छौँ है। र अर्को फिजिक्स भयो र अर्को चाहिँ हाम्रो केमिस्ट्री भयो। केमिस्ट्रीमा पनि अर्ग्यानिक केमिस्ट्री, अर्ग्यानिक पर्छ, फिजिकल पर्छ र इनअर्ग्यानिक पर्छ। यो तिनटै केमिस्ट्री हामी डिटेलमा एकदम हामी कुराकानी गर्छौँ। र फार्मेसी स्टुडेन्ट्सहरूलाई के भन्छु भने यो केमिस्ट्री तपाईँहरूको डाइरेक्ट रिलेट गर्छ यता है। फार्मेसी अर्ग्यानिकमा रिएक्सनहरू पढ्नुहुन्छ है, त्यो रिएक्सन्सहरू सबै यता काम लाग्छ के। फार्मेसीमा फार्माकोलोजी, फार्मास्युटिकल केमिस्ट्री भयो, फार्माकोग्नोसी भयो, पब्लिक हेल्थ भयो, लगायत थुप्रै सब्जेक्ट्सहरू छ। त्यो सबै सब्जेक्टको यदि तपाई कोर्स लिन चाहनुहुन्छ है, यदि एउटा लिन चाहनुहुन्छ भने एउटाको पनि एभाइलेबल हुन्छ र एउटा है इच सब्जेक्टको मैले फी स्ट्रक्चर 1500 राखिदिएको छु है। एउटा सब्जेक्टको फी स्ट्रक्चर 1500 राखिदिएको छु। यो चाहिँ फिक्स हो है, तपाईँहरूले म्यासेजमा आएर बार्गेनिङ कृपया नगरिदिनु होला है, हाम्रो पनि धेरै मेहनत हुन्छ। यस अन्तर्गत तपाईँहरूलाई फुल गाइडेन्सहरू प्रोभाइड गरिन्छ अप टु इक्जामसम्म, र इक्जाममा के कस्तो प्रश्न आउँछ एमसिक्यू लगायत तपाईँहरूको पछि गएर फार्मेसीको लाइसेन्स परीक्षाको लागि पनि उपयोगी हुने गरी हामी पढाउँछौँ है। सबै एमसिक्यूहरूको पनि कुराकानी गर्छौँ, प्लस तपाईँको लङ क्वेसन, सर्ट क्वेसन सबै कुराहरू गर्छौँ है। सो यस सब्जेक्टको लागि हामी 1500 लिन्छौँ र फर्स्ट इयरको लागि इच सब्जेक्टको लागि हामीले 1000 लिने गर्छौँ है, 1000 इच सब्जेक्ट। र यो केमिस्ट्री प्लस हामी एउटा एनाटोमी पनि थप्छौँ है। एनाटोमी किनकि एनाटोमी तपाईँहरूले एउटा मेडिकल स्टुडेन्ट भएपछि एनाटोमी पछिसम्म काम लाग्छ है, त्यस कारणले एनाटोमी पनि यस वर्ष मैले थपिदिएको छु। ओके, सो एनाटोमी पनि हामी पढ्छौँ। सो पर सब्जेक्ट 1000 रहेको छ है, फर्स्ट इयरको लागि 1000 र सेकेन्ड इयर फार्मेसीको लागि 1500, फी स्ट्रक्चर रहेको छ है। सो फर्स्ट इयर्सको लागि पर सब्जेक्ट, one subject 1000, pharmacy अथवा एचएस सेकेन्ड इयरको लागि एउटा सब्जेक्ट, वान सब्जेक्ट 1500 है, 1500 रहेको छ। यदि लिन चाहनुहुन्छ भने डाइरेक्टली हामीलाई वाट्सएप गर्नुहोस्। कम्प्लिट कोर्स नयाँ करिकुलम अनुसार पढाइ हुन्छ र तपाईँलाई थाहा छ अहिलेको करिकुलम र पहिलाको करिकुलममा धेरै अन्तर भइसकेको छ, धेरै कुरा एडअप भएको छ है। ओके, ल सो आजको भिडियोमा यही नै सूचना दिनु थियो। अब हामी भोलुमेट्रिक एनालाइसिस फार्मेसी सेकेन्ड इयरमा रहेको फार्मास्युटिकल केमिस्ट्री अन्तर्गत एउटा most important topic volumetric analysis, यो चाहिँ क्वालिटी कन्ट्रोल अन्तर्गत पर्छ र अर्को चाहिँ टाइट्रेसन, यो चाहिँ एचए फर्स्ट इयरको केमिस्ट्रीसँग रिलेटेड छ, जसमा हामी थुप्रै न्युमेरिकल्सहरू गर्छौँ। हेर्नुहोस् त, यी कुराहरू सबै मैले फर्स्ट इयरमै पढाएको छु है। सो यदि तपाईँहरूले फर्स्ट इयर मसँगै पढ्नु भएको छ भने यो सबै फर्मुलाहरू मैले तपाईँहरूलाई बताएकै हो। यो थ्योरीहरू तनाव लिनु पर्दैन, डेफिनेसन सोध्दैन त्यति, तपाईँले न्युमेरिकल सोध्छ कि यहाँबाट है। यो नर्मालिटी इक्वेसन, यो चाहिँ फर्मुला हो। यो नर्मालिटी इक्वेसन निकाल्न दिइदिन्छ, डिराइभ गर्न दिन्छ अनि यही फर्मुला युज गरेर न्युमेरिकल दिन्छ है। सो यसको बारेमा अब डिटेल हामी पढ्छौँ।